पीडित कार्ड खेल्ने काम भएको छ क्या यहाँनिर। यहाँ एउटा छोरी मान्छे हुँ, मलाई चाहिँ अन्याय भयो भन्दैमा सबैले चाहिँ सिम्प्याथी, सबैबाट सिम्प्याथी गेन हुन्छ भन्ने खालको हिसाबमा गरिएको भने त्यो अलग कुरा भयो। होइन भने त न्याय छैन, कानुन छैन देशमा। ल एउटा कानुन व्यवसाय बिक्यो अरे, अर्को छैन। सहनशीलतालाई अपनायौँ होइन, सकेसम्म यो घरभित्रको कुरा किन बजारमा छताछुल्लो पार्ने भनेर चाहिँ हामीले चाहिँ सकेसम्मको चाहिँ हाई लेभलको प्यासेन्सलाई चाहिँ अपनाएर लिएर गयौँ, तर भएन कि यो अति नै भयो।
हजुर,
हुँदा हुँदा अब म तानिएँ, आमा तानिनु भयो, हुँदा हुँदा मेरो त्यो बिचरा इन्भल्भै नभएका, मतलब हामीसँग कहिलेकाहीँ सम्पर्कमा हुने सानीमाहरू समेत चाहिँ मुसिनु भयो। यसमा प्रमाण छ यदि भने सिधा न्यायालयको ढोका ढकढकाउनुहोस्, या त मिडियामै आउनुहुन्छ भने पनि सप्रमाण आउनुहोस्, सप्रमाण आउनुहोस्।
मिडियामा चाहिँ गरेर काम छैन, प्रमाण लिएर आउनु।
यसरी त्यो बोली मात्रै बिकाएर सिम्प्याथी गेन गर्ने काम नगर्नुहोस्। प्रमाण चाहिन्छ, मलाई माग्नुहुन्छ, म प्रमाणसहित आउन तयार छु। तपाईँ आउनुहुन्छ, तपाईँ पनि प्रमाणसहित आउनुहोस्।
अब पहिलो अब हामी अब पछिको भिडियोमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँले भन्नुभएको छ नि बुनु उप्रेती चाहिँ अब उसले चाहिँ सबै कुराहरू चाहिँ गलत बोलिरहेको छ भन्ने भएको छ। म उहाँलाई फोन गर्छु, फोन गरेपछि तपाईँहरू दुवैजनालाई सँगै राखेर चाहिँ कुरा गराउँछु। त्यसपछि तपाईँ आउनुहुन्छ हुन्न प्रमाण लिएर उहाँको अगाडि?
म उहाँको अगाडि पनि आउन चाहिँ सक्छु, तर त्यहाँनिर केही हुँदैन या त्यो भाइलेन्ट टाइपको हुँदैन भन्ने रेस्पोन्सिबिलिटी चाहिँ तपाईँहरूले लिनुपर्छ। किनभने म I cannot trust her anymore. बचपनमा बुवा गुमाएको दाजुभाइ हौँ हामी, मेरो अभिभावक हो
धेरै पीडा दिनुभयो तपाईँलाई होइन?
छ। अब पीडा त कति छन् कति थियो, तर त्यसो हुँदै गर्दाखेरि म यहाँ सिम्प्याथी गेन गर्न आएको होइन, म खालि फ्याक्ट राख्न मात्रै आएको हुँ।
जे हो त्यो राख्न आउनुभयो।
हो, फ्याक्टमा फ्याक्ट नम्बर 1, मेरो दाईको दोस्रो विवाह भएको छैन। फ्याक्ट नम्बर 2, मेरो दाईले आर्थिक रूपमा उनीहरूलाई कहिल्यै पनि बिचल्लीमा पारेको छैन। फ्याक्ट नम्बर 3, दाईले चाहिँ हिसाब किताबहरू के छ कसो छ, मैले पठाएको पैसाहरू कहाँ कसरी खर्च गरेको छौ भन्दाखेरि कुनै पनि दिन सोझो मुखले जवाब पाएको छैन। फ्याक्ट नम्बर 4, जुन यो उहाँमाथि भएको घटनाहरू छन्, छिमेकीसँगको झगडा छ या कहाँ उहाँ बिर्तामोडतिर भएको चाहिँ एक्सिडेन्ट छ, त्यसमा न मेरो न मेरा परिवारका कुनै सदस्यको न दाईको, हामी कसैको पनि संलग्नता प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि छैन।
बुनु उप्रेतीले त यतिसम्म आरोप लाउनु भएको छ कि धेरै के धेरै त्यो सहनै नसक्ने तरिकाले तपाईँले आरोप लाउनु भएको छ।
त्यो सहनशील
यो सबै कुरा चाहिँ झुटा हुन् भन्ने चाहिँ हामीले कसरी विश्वास गर्ने सर? यो कुरा चाहिँ
ल म त भन्दैछु त, म त प्रमाणसहित आउँछु नि, चाहिएको खण्डमा जहिले भन्नुहुन्छ म ल्याइदिन्छु।
कहिले आउनुहुन्छ प्रमाण लिएर चाहिँ कहिले आउनुहुन्छ? यो चाहिँ बुनु उप्रेती चाहिँ फेक हो।
मसँग उहाँले पठाएका जुन अहिले भनेको छ नि पैसा पठाएको छैन, मसँग एक पैसा पठाएको छैन।
हाम्रो मिडियामा हेर्नु, योभन्दा अगाडिको भिडियो पनि हेर्नुहोस् न।
लगभग मैले अस्ति मसँग उपलब्ध भएको रिसिप्टहरू मात्रै हेर्दाखेरि पनि 1 करोड 74 लाख जतिको चाहिँ हिसाब छ मसँग।
हजुरबाट चाहिँ त्यो पैसा जस दाईले चाहिँ हजुरलाई पठाउने, ए त्यसरी पठाउने, जसको एक कति वर्षको यो
मबाट होइन, दाईबाट होइन, दाईले सिधै उहाँ पठाउनु हो। यो 2019 पछिको हुनुपर्छ।
अहिले चाहिँ मुद्दा हालेपछि चाहिँ कुनै पनि
मुद्दा हालेपछि चाहिँ उहाँले डाइरेक्टली बुनु उप्रेतीलाई चाहिँ पठाउनु भएको छैन, तर नानीहरूको फी स्कुलमै पे गरिएको छ, उपचार खर्च हस्पिटलमै पे गरिएको छ दाजुले नै।
सबै उपचार होइन, सबै स्कुल फिस सबै चाहिँ दाजुले नि अहिलेसम्म पनि, अहिलेसम्म
अहिलेसम्म पनि अहिलेको लेटेस्ट म यहाँ एउटा हजुरलाई बताइदिइहालौँ, डेटैसहित बताइदिन्छु, मोबाइलमै छ मेरो। हजुरले यहाँ हेर्नुभयो भने पनि देख्नुहुन्छ, लिटल एन्जल स्कुलमा 80,000 रुपियाँ, डेट हेर्नुभयो भने 3 मे 2024, नाम सोनु चापागाई,
80,000 हो छोरीको नाममा।
छोरीको नाम कान्छी छोरीको फी 80,000 रुपियाँ 3 मे भनेको आज 7 मे, 4 दिन अगाडि मात्रै पनि पे गर्नुभएको छ।
नमस्ते, म शर्मिला वाइबा। हाम्रो केही समय अगाडि चाहिँ गायिका बुनु उप्रेती दिदी चाहिँ मलाई अन्याय भयो, मलाई चाहिँ मेरो श्रीमानले चाहिँ मलाई यसरी छोड्यो, मलाई यसरी अल्पत्र पार्यो भनेर चाहिँ हाम्रो मिडियाहरूमा चाहिँ आफ्नो गुनासो बताउनु भएको थियो। त्यसपछि लगायत उहाँको देवरको नाम पनि यहाँ मुछेको थियो। उहाँ हुनुहुन्छ अर्जुन चापागाई होइन? हजुरलाई स्वागत छ।
धन्यवाद, ठिकै छु।
आरामै हुनुहुन्छ हजुर? यहाँ मिडिया सामु आउनुभयो कि के भन्छु भाउजूको विषयमा भन्नुभएको थियो, के हो त विशेष कुरा तपाईँहरूको घर कुराको?
भाउजूको विषयमा भन्दा पनि अब यस्तो, यो सिनारियोमा मेरो पनि नाम जोडेर आउँदै गर्दा, आमाको नाम जोडिएर आउँदै गर्दा त्यही म त्यसैलाई चाहिँ
तपाईँको नाम जोड्नुको कारण किन? आमाको नाम जोड्नुको कारण किन? तपाईँको नाम जोड्नुको कारण किन? तपाईँको दाइले त अर्को बिहे गरेर चाहिँ फरार हुनुभएको छ अरे, यो के हो त सत्य कुरा?
फरार हुनुभएको भए एक महिना अगाडि पनि उहाँ यहाँ नेपाल आएर जानुभएको थियो, उहाँलाई भेट्नु भएन।
भेट्नुभयो भाउजूलाई? किन नभेटेको त? आफ्नो श्रीमतीले भेट्नु पर्दैन?
उहाँहरूको चाहिँ लगभग एक वर्ष भयो सम्बन्ध विच्छेदको मुद्दा चाहिँ अदालतमा चलिरहेको होइन, दाइले हाल्नुभयो।
सम्बन्ध विच्छेद चाहिँ भाउजूले हाल्नु भयो कि दाइले? किन हालेको त?
अब मेन कुरा त यो उहाँ दुईजनालाई नै थाहा होला, तर हामीले बुझेअनुसार हामीसँग
तपाईँहरू त मिलेर अनि बिहे गरिदिनु भयो त तपाईँको दाइको त, अनि त्यस्तो नि गर्ने हो त?
त्यस्तो छ भने त्यसको प्रमाण पेस गरियोस् होइन।
तपाईँको भाउजूले खुद एउटा मिडियामै बोलेको छ, मेरो त देवर मिलेको छ, मेरो त सासू सबै मिलेर चाहिँ एकतर्फी भयो भन्ने आरोप राखेको छ।
होइन,
यो सत्य कुरा चाहिँ के हो त सर? यो ठ्याक्कै भनिदिनुहोस् सर।
बोल्नलाई त के भएको छ र, बोल्नलाई जसले जे बोल्दा भएको छ होइन, वाक स्वतन्त्रताको चाहिँ
हजुर, तपाईँ बुनु उप्रेतीको कुन चाहिँ देवर पऱ्यो तपाईँ?
म एक मात्रै देवर हो, हामी दुईजना दाजुभाइ हौँ, दाइ दुबईमा हुनुहुन्छ, मेरो रेगुलर कन्ट्याक्टमा हुनुहुन्छ।
ए, तपाईँको दाइ चाहिँ कहाँ हुनुहुन्छ अहिले? कन्ट्याक्ट हुनुहुन्छ? ए, के भन्नुहुन्छ दाइले चाहिँ?
दाइले त्यही हो, अब सम्बन्ध विच्छेदको मुद्दा लगाएर दर्ता गरेर जानुभएको छ, उहाँको वारिसको रूपमा त्यो मुद्दाको तारिख पेसी धाउने काम मैले नै गरिरहेको छु, म आफै अदालतमा उपस्थित भइरहेको छु उहाँको।
हजुर, अनि उहाँ त मलाई सम्पत्ति चाहेको होइन, मलाई मेरो श्रीमान चाहेको, मेरो श्रीमान चाहिँ दुबईमा अब अथवा कता केटीसँग बिहे गरेर बसेको छ भन्ने जस्तो आरोप पनि लाउनु भएको छ। तपाईँ त्यसमा पनि तपाईँ मिलामतो हुनुहुन्छ अरे, यो गर्न पाउँछ? तपाईँको घरमा पनि चेलीबेटी होला, त्यो कुरा त तपाईँहरूलाई पनि भोग्ला नि त भोलि गएर।
होइन, अभियसली कानुन छ नेपालमा, यदि त्यस्तो हो भने, त्यस्तो गरिएको छ भने कानुनको दायरामा ल्याइयोस्।
हजुर,
म त्यसमा सजायको भागीदार, म पहिले यसलाई मैले सकौँ, म त्यसमा आफू सजायको भागीदार हुन्छु भने मलाई पनि गराइयोस्, मेरो आमा सजायको भागीदार हुनुहुन्छ भने उहाँलाई पनि गराइयोस्, इभन मेरो सानीमाहरूको नाम आएको छ यहाँ, उनीहरू सानीमा सासूहरू मिलेर चाहिँ विवाह गराइदिएको भन्ने खालको कुरा आएको छ होइन।
के हिसाबले चाहिँ उहाँलाई डिभोर्स दिनु लाग्नु भएको त भाउजूलाई चाहिँ किन, के कुरा नमिलेर चाहिँ सबै मिलेर उसलाई चाहिँ कुट होइन?
यदि त्यस्तो रहेछ भने ल्याइयोस् सबैलाई कानुनको दायराभित्र र सजाय दिइयोस्, तर यसरी बोलेर हिँडेर मात्रै त भएन नि।
तपाईँको दाइले त कतिसम्म गर्नुभयो आरोप है, भाउजूको आरोपले चाहिँ के भन्नुभएको छ भने मलाई चाहिँ छिमेकीहरूलाई पैसा दिएर चाहिँ मलाई कुटपिट गरायो, मेरो श्रीमानले चाहिँ मान्छे लगायो भन्ने जस्तो आरोप पनि आएको छ।
हजुर,
तपाईँहरू मिलेर चाहिँ बिहे गराइदियो अरे,
यो आरोप दाइलाई मात्रै होइन, मलाई पनि छ। यो चाहिँ उहाँले यहाँ भन्नुभयो भएन, तर अरू बेलामा या प्रत्यक्ष मसँग चाहिँ कहिलेकाहीँ भेट भयो भने आकल झुकलमा त्यतिखेर पनि भन्ने गर्नुहुन्छ, कहिलेकाहीँ अदालतै जाँदाखेरि पनि भेट हुन्छ, त्यहाँ पनि तथानाम गाली गर्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ, वकिललाई गाली गर्नुहुन्छ, अदालतका कर्मचारीलाई गाली गर्नुहुन्छ, कसैलाई बाँकी राख्नुहुन्न उहाँले।
त्यस्तो गराउनु भएको हो त तपाईँले?
तर अब बोलेर मेरो कुरा त्यही हो, बोलेर मात्रै भएन नि, त्यसको प्रमाण त हुनु पर्यो, प्रमाणित त हुनु पर्यो नि।
हजुर हजुर,
यो बोलेकै भरमा मलाई चाहिँ कानुनले सजाय दिन्छ भने ल त्यो पनि दिइयोस्, त्यो मैले भोगी पनि सकेँ एकचोटि। अस्ति भर्खरै मात्रै उहाँले चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालय अन्तर्गत चाहिँ मलाई चाहिँ म मेरो सासू र देवर भएको ठाउँमा गएको, मैले चाहिँ मेरो श्रीमानको खोजी गर्न गएको, मलाई चाहिँ कुटपिट गरे, लछार पछार पारे भनेर अभद्र व्यवहार मुद्दा हाल्नु भएको रहेछ। अचानक मलाई चाहिँ त्यही ललितपुर जिल्ला अदालत परिसर बाहिरबाट उठाएर ल्याइयो शुक्रबारको दिन, शनिबार राखियो अनि आइतबार मलाई छोडियो।
के भनेर छोड्नुभयो प्रहरीहरूले तपाईँलाई?
केही देखिँदैन त त्यसमा, केही देखिँदैन।
प्रमाण केही पनि थिएन।
मैले अब तर त्यो कानुनी प्रावधान अनुसार धरौटी दिनु पर्यो, धरौटी
वास्तविकमा हेर्दाखेरि त होइन, वास्तविकमा हेर्दा त बुनु उप्रेती भन्दा त पीडित त तपाईँहरू पो देखियो होइन त?
म त्यसरी पनि भन्दिनँ म्याम, हेर्नुहोस्, किनभने हो एउटी दुईटा छोरा दुईटा छोरी छन् होइन, छोरीहरूको भविष्यको कुरा छ, तर त्यति हुँदाहुँदै पनि सम्बन्धमा यदि रहिरहन सक्ने आधार आएन भने त त्यो सम्बन्धलाई बढाउँदै लाँदाखेरि त्यसले अझ नेगेटिभ इम्प्याक्ट पार्छ नि नानीहरूमा, होइन।
किन छोड्नु त एउटा दुईवटा बच्चाको आमा छोरी नानीहरूलाई पनि खर्च दिँदैन रे, कलेज फिस दिँदैन रे, केही गर्दैन रे, हेरिदिँदैन रे, उसले सानोदेखिबाट उसले छोरी पालेको भन्ने कुरा।
मैले आज लिएर त आइनँ, यदि तपाईँ चाहनुहुन्छ भने म ल्याइदिएर आउँछु, लिएर आउँछु। मसँग एक एक दाइले पठाएको एक एक रुपियाँको रसिद छ, छोरीहरूको लागि मात्रै होइन, इभन बोनु उप्रेतीको लागि
छोरीहरूलाई बुनु उप्रेतीलाई पनि खर्च पठाउनुहुन्थ्यो,
मिनिमम महिनाको 2 लाख रुपियाँ हर एक महिना आएको छ, हर एक महिना आएको छ।
अनि उसले त एक रुपियाँ पैसा आएको छैन, मलाई अन्याय भयो भन्ने
यो पछिल्लो समयमा जब सम्बन्ध विच्छेदको मुद्दा दर्ता भयो त्यस पछाडि चाहिँ दाइले पठाउन बन्द गरेको छ। रह्यो फीको कुरा, स्कुल फी डाइरेक्ट स्कुलमा दाइले पठाइदिने गरेको छ दुइटै नानीको।
दुइटै नानीको, अनि एक रुपियाँ दिन्न मेरो छोरीहरूलाई मैले पालिरहेको छु।
यहाँसम्म छ कि छोरीहरू यदि सपिङ गए भने छोरीहरूले त्यहाँबाट क्युआर कोड पठाएर उहाँबाट बाबु चाहिँ क्युआर कोडमा पे गरिदिने पनि गरेको छ।
ए
भएन, उहाँ अस्ति बिरामी भएर मेडिसिटी हस्पिटलमा चाहिँ एडमिट हुनुहुन्थ्यो बुनु उप्रेती स्वयं। उहाँको त्यहाँ लागेको खर्च लगभग लगभग 3.5 लाख रुपियाँ, त्यो पनि मेरो दाइले नै पे गर्नुभएको छ।
त्यो पनि उहाँले अनि 1 रुपियाँ खर्च दिँदैन, मलाई चाहिँ मान्छे लगाएर मार्न खोज्छ भन्ने कुराहरू जस्तो तपाईँहरूलाई आरोप त धेरै आइरहेको छ नि।
म त प्रमाण दिन्छु नि हजुरलाई, मैले भने मसँग रसिद छन्, एकाएक आइरहेछ
एउटा श्रीमतीले आफ्नो श्रीमान अर्कोसँग बिहे गरेको छ भनेर थाहा पाउँदा थाहा पाउँदा त्यो श्रीमतीको मनमा के भयो होला होइन, बिहे गरेको आरोप लगाउनु भएको छ तपाईँले। यो सत्य कुरा के हो त्यो हामीलाई थाहा छैन, हामीसँग प्रमाण पनि छैन। र बुनु उप्रेती आफैले मिडिया मार्फतबाट भन्नुभएको छ, मलाई चाहिँ मेरो देवरबाट हिंसा भयो, मलाई मेरो आमाजुबाट हिंसा भयो, मलाई मेरो नन्दबाट भयो, मेरो सासूबाट भयो, मलाई मेरो श्रीमानबाट भयो भन्ने छ कि तपाईँलाई आरोप चाहिँ लागेको छ। तर तपाईँले यो कहिले पनि 2 वर्षदेखिबाट यो न्युजहरू आउन थालेको बुनु उप्रेतीको होइन, तपाईँले कहिले पनि मिडियामा आएर होइन हामी चाहिँ सत्य हो गलत ऊ भनेर तपाईँहरू आउनु भएन।
कुरा।
अहिले 2 वर्ष कटेपछि तपाईँहरू यहाँ आउनुको कारण किन त?
यो अति अति भइसकेपछि आएको हामी, अति भयो यो अब सहनशीलताको पनि एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसन
हजुर, तपाईँले कट्याङ गर्नु भएन, भाउजू किन यताउति यस्तो भनेर भन्नु भएन?
मैले गरेको मात्रै होइन, म उहाँहरूकोमा गएर भेटेको पनि छु। इभन त्यो छोरीहरूलाई बिरालो मन पर्थ्यो, मैले घरमा बिरालो पालेको छु, त्यो बिरालो बोकेर स्कुटीको अगाडिपट्टि बिरालो राखेर म छोरीहरूले खेलुन् भनेर गएर पनि आएको छु।
हजुर,
त अनि जब जब जति बेला कुटपिटको कुरा आएको थियो, एकचोटि छिमेकीसँग उहाँको झगडा भयो, त्यो बेलामा छोरीहरू कुटिएको भिडियो देखेँ मैले। त्यो देखेपछि म के हो त वास्तविकता भनेर बुझ्न गएँ त्यहाँ। त्यहाँ जाँदाखेरि त्यहाँको वडाध्यक्षसँग पनि भेटेँ मैले, त्यहाँनिर पुलिसहरू आउनुभएको थियो, उहाँहरूसँग पनि भेटेँ।
खोजी नीति नै गर्नु भएन भन्ने आरोप छ त तपाईँहरूलाई। फेरि छोरीलाई मलाई त कुर्दाखेरि आउनु भएन मेरो श्रीमान, मेरो देवर, मेरो फ्यामिली, तर म होइन आउनु भएन, तब कमसेकम मेरो छोरीलाई लछर पछर गर्दाखेरि पनि तपाईँले जानु भएन भने त्यो पनि आरोप लाग्छ तपाईँलाई, गम्भीर आरोप छ त्यो पनि छ तपाईँलाई।
होइन, श्रीमान आउनु भएन, मैले त भनि नै रहेको छु,
तपाईँ जानै भएन र तपाईँले झुटो बोल्नु भएको हो कि क्या यहाँ आएर?
म त्यहाँ गएर उहाँको त्यो एरियाको वडाध्यक्षलाई भेटेको छु, उहाँको नाम चाहिँ मलाई थाहा भएन।
के नामको वडा अध्यक्ष उहाँको? तपाईँले त्यहाँ गएर के भूमिका गर्नुभयो?
अनि मलाई सोध्यो तपाईँ को हो भनेर सोध्यो, मैले भने म उहाँको देवर हुँ, नानीहरूको काका हुँ, यो किन किन यस्तो भयो भन्दाखेरि टु बी भेरी अनेस्ट त्यहाँ पनि उहाँको नै गल्ती जस्तो देखेँ मैले।
तपाईँ एउटा काका भएको भूमिकाले चाहिँ के गल्ती? जो छिमेकीले पनि के
छिमेकीहरूसँग कुरा गर्दा छिमेकीको अगाडि फोहोर फालिदिने, अनि अब मलाई त त्यसरी नै बताइयो त्यहाँ।
ए उहाँले फालिदिनु भएको, बुनु उप्रेतीले फालिदिनु भएको, बुनु उप्रेतीले फेरि बुनु उप्रेतीले चाहिँ उहाँ छिमेकीहरूले फाल्यो भन्ने आरोप गरेको छ नि फेरि। त्यो चाहिँ
त्यही दुईतर्फी छ यहाँ, उहाँहरूको झगडा के को लागि हो किन हो भन्ने कुरा मलाई थाहा पनि छैन। म न त्यहाँको एकजना मान्छे चिन्छु, तर जुन दिन म त्यहाँ पुगेको थिएँ कोइन्सिडेन्टली त्यहाँनिर पुलिस पनि जानुभएको थियो यता सातदोबाटो प्रहरी वृत्तबाट, अनि उता वडाध्यक्ष पनि आउनुभएको थियो, एकजना यङ वडा सदस्य हुनुहुन्थ्यो उहाँ पनि आउनुभएको रहेछ, अनि छिमेकीहरू पनि त्यहीँ जम्मा हुनुहुन्थ्यो। अनि त्यो जुन कुटपिट गरेको छ त्यसमा पनि के भनियो, मलाई के भनियो त्यहाँ भने तपाईँहरूले एकतर्फी भिडियो हेर्नुभयो, त्योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन, कसैले यहाँनिर कोतरिएको देखाइरहेछन्, कसैले चाहिँ यहाँ मलाई तिघ्रामा चाहिँ ह्यामरले हानेको थियो भनेर भनिरहेछन्। अब छोरी मान्छेलाई देखाउनुहोस् चोट भनेर मैले भन्ने कुरा पनि भएन होइन।
त्यो चाहिँ हानेको कसलाई, बुनु उप्रेतीलाई कि
बुनुले चाहिँ हानेको अरे त्यहाँबाट चाहिँ झगडा सुरु भएको भन्ने खालको कुरा चाहिँ गरियो
ए उसले चाहिँ अगाडि हात चाहिँ उसले अगाडि हाल्यो, बुनुले हाल्यो, बुनुले हालेपछि अनि छिमेकी चाहिँ आक्रमण।
हो। यस्तो छ, उहाँको नेचर अलिकति एग्रेसिभ छ होइन। म यसमा अलिकति ब्याकग्राउन्डतिरै जाउँ, म अलिकति अलिक पुरानै कुरामा जान्छु है। दाइ मेरो चाहिँ लगभग लगभग 20 वर्ष हुन लाग्यो बाहिर बस्नुभएको। हामी कुनै चाहिँ ठुलो सम्भ्रान्त परिवारका मान्छे होइनौँ। म 11 वर्षको हुँदा, मेरो दाइ 12 वर्षको हुँदा हामीले हाम्रो बाबा बितायौँ, गुमायौँ, बित्नुभयो बाबा। हामीलाई आमाले दुःख गरेर अर्काको जुठो भाँडो माझेकै त भनौँ न, होटल चलाउनु भनेको अर्काको जुठो भाँडो माझ्नु नै हो। होटल चलाएर हामीलाई चाहिँ हुर्काउनु भयो, पढाउनु भयो। मेरो दाइलाई ब्याचलर पढ्ने अति रहर थियो, त उहाँले ब्याचलरभन्दा पहिले नै बिहा गरिसक्नु भएको थियो। ब्याचलर पढ्ने रहर हुँदा हुँदै पनि त्यो रहर मारेर दाइ दुबई जानुभयो, क्लिनरको काममा जानुभयो। बिस्तारै बिस्तारै राम्रो हुँदै गयो, इङ्ग्लिस अलि राम्रो थियो दाइको, कम्प्युटर सिक्नुभयो, कम्प्युटर त्यो सबै कुराहरू गरेर उहाँको चाहिँ अपग्रेडेसन हुँदै गयो। त्यहाँबाट उहाँले बिस्तारै पैसा कमाउँदै जानुभयो। पहिले ठुली छोरी र भाउजूलाई लिएर जानुभयो। त्यस पछाडि अब छोरीको पढाइ चाहिँ अलिक टाइम दिनुपर्छ, उसलाई अलिक राम्रै ठाउँमा राख्नुपर्छ भन्ने खालको हिसाबमा फेरि छोरीलाई चाहिँ कालिम्पोङमा एडमिसन गराउनु भयो। त्यस पछाडि सानी छोरी भइन्, पछि सानी छोरीलाई पनि लिएर जानुभयो, आमालाई पनि एकचोटि लगेर घुमाउनु भयो, सासु आमालाई पनि लगेर घुमाउनु भयो, साली पनि लगेर घुमाउनु भयो, सबै थोक गर्नुभयो, गर्दै जानुभयो। अनि पछि पछि गएर अब I don't know the reason है, मलाई थाहा छैन कारण के हो। म पनि 2011मा कतार गएँ। म चाहिँ मास्टर गरेर अनि कतारतिर गएँ काम गर्नको लागि। त्यहाँ हुँदाखेरि दाइले चाहिँ जहिले पनि मलाई फाइनेन्सियल क्राइसिस भयो अलिकति सपोर्ट गर्न भन्ने जसरी चाहिँ कुरा गर्नुहुन्थ्यो। अनि मसँग भएको म दाइलाई पठाइदिइरहेको थिएँ। अब दाजुभाइमा लेना देना त भइ नै रहन्छ, तर त्यसो राम्रो हुँदाहुँदै पनि कसरी क्राइसिस भयो त भन्दाखेरि अब एकजना कमाउने तिनजना चाहिँ खर्च गर्ने खालको भयो। अब गाह्रो भइरहेछ, अब उनीहरूलाई पठाउँछु नेपाल, त्यस पछाडि अनि अब चाहिँ अलिकति सेभिङ हुन्छ होला भन्ने खालको कुरा गर्नुभयो। पछि के रहेछ भने उहाँहरूको चाहिँ फाइन आएको रहेछ क्या ओभरस्टे भएर। जस्तो दुबईमा कतारमा ती कन्ट्रीहरूमा भिजाको पिरियडभन्दा ज्यादा बस्यो भने त ओभरस्टे फाइन आउँछ नि त। त्यो फाइनले गर्दाखेरि चाहिँ गाह्रो भइरहेको थियो। अनि त्यो बेलामा पनि फेरि मैले दाइलाई अलिकति सपोर्ट गरेँ र उहाँलाई नेपालसम्म आउने वातावरण बनाएँ। त्यो बिचमा भाउजूले के भन्नुहुन्थ्यो भने तपाईँको दाइ चाहिँ ड्रग्सको एडिक्सनमा फसेको, त्यो भिडियोमा पनि भन्नुभएको छ त्यो चिजहरू, ड्रग्सको एडिक्सनमा फसेको, केटीहरूसँग लागेको भनेर भन्नु मलाई कुरा गर्नुहुन्थ्यो क्या त्यसरी। अनि मेरो दाइ त त्यस्तो नहुनुपर्ने, त्यस्तो त थिएन पहिले, त्यस्तो नेचर थिएन भन्ने लाग्ने मलाई। जबकि मेरो दाइ सुपारी समेत खानुहुन्न, त्यस्तो मान्छेलाई ड्रग्सको एडिक्सनमा फसेर त्यहाँ त्यो एडिक्सनसम्म त ठिकै थियो, अहिले त आएर ड्रग्स तस्कर भन्न थाल्नु भएछ उहाँले। त्यो भनेको भएपछि अनि मलाई हो कि क्या हो जस्तो पनि लाग्यो कि एक हिसाबले, किनभने अब त्यत्रो कमाइ हुन्छ त्यही पनि सेभिङ्स भइरहेको छैन भन्ने। अनि उहाँ आउनुभयो यता, अनि मेरो एउटा त्यस्तै प्रोग्राम परेर म कतारबाटै दुबई गएँ। दुबई गएको बेलामा हेर्छु दाइको त त्यस्तो छैन भने जस्तो ड्रग्सको एडिक्सन बनाएको छ, केटीहरूसँग लागेको छ भनेको छ, त्यस्तो केही पनि छैन।
बिहे नै गर्नुभयो भन्ने भएको छ त, बिहे नै गर्नुभयो अरे तपाईँको दाइले चाहिँ।
It's very normal. मैले जाँदाखेरि म दुबई गएर पनि दाइलाई हेरे हो, दाइ नेपाल आउँदाखेरि बस्ने मसँगै हो, मैसँग बस्नुहुन्छ, किन आमा र मसँगै बसिरहेको छौँ। आमा म भएकै ठाउँमा आउनुहुन्छ, अन्त कहीँ जानुहुन्न। कहीँ जानुभयो भने यसो अस्ति लास्ट टाइम आउँदाखेरि पोखरा गयौँ हामी, दाजुभाइ नै गयौँ हामी, उहाँ र म नै गएका थियौँ। त्यस्तो केही भए त मैले त देख्थेँ होला नि त, एटलिस्ट अरू कसैले नदेखे पनि, अरूसँग लुकाए पनि मसँग त लुक्दैन थियो होला। तर त्यस्तो केही पनि छैन।
तपाईँको भन्नु के कुराहरू, तपाईँको उद्देश्य चाहिँ के हो त? भाउजूले मलाई आरोप लगायो, यो चाहिँ यो होइन, यसको क्लियर गर्नुपर्छ भन्ने कुरा थियो नि, के हो यो चाहिँ?
मैले भन्न खोजेको हो, मैले भन्न खोजेको त्यही हो। मेरो कुनै पनि किसिमको संलग्नता भन्ने कुरा छैन यो चिजहरूमा। उहाँले यहाँसम्म भन्नुभएको छ, उहाँ कहाँ झापामा कता एक्सिडेन्ट भयो अरे उहाँको, त्यो एक्सिडेन्ट चाहिँ मैले गराएँ अरे, त्यसरी भन्दै हिँड्नुहुन्छ उहाँ, होइन? त्यो सब चिज नगरियोस्,
आरोप त तपाईँहरूलाई धेरै लागेको छ नि।
लागेको छ, त्यही चिजलाई क्ल्यारिफाई गरौँ भनेर म आएको। आरोप मात्रै लगाएर भएन।
तपाईँहरू चाहिँ कानुनी प्रोसेसबाट जानुभयो, उहाँ चाहिँ मिडियाबाट आउनुभयो।
हो, उहाँ मिडियाबाट आउनुभयो, मुखको प्रचारमा जानुभयो। हामी अब दाइले चाहिँ अब यो सम्बन्धलाई अगाडि लग्न सकिँदैन, टिकाउन सकिँदैन भन्ने खालको कुरा गर्नुभयो। अनि त्यसमा अलिकति जोड्न चाहेँ मैले, लास्ट टाइम अब भाउजू पनि त्यतिखेर मसँग राम्रै टर्म थियो, बोलाइदिनु न तपाईँको दाइलाई, यो मुद्दा फिर्ता गर्न लगाइदिनु भएन यसरी मुद्दा मलाई भन्नुभयो।
भाउजूले भन्नुभएको मिल्ने सम्भव कतिको छ त श्रीमान श्रीमतीको?
अब त छैन, अब छैन, अब चाहिँ म त्यो पोसिबिलिटी देख्दिनँ।
छोराछोरीको लागि भयो भने मिल्नुपर्ने।
अब उहाँ
दाइले चाहिँ के भन्नुहुन्छ, मिल्नुहुन्छ मेरो छोरीहरू छ भने जस्तो।
त त्यसकै लागि आउनु भएको थियो नि, त्यसकै लागि आउनु भएको थियो,
नेपालमा आएर आफ्नो श्रीमती पनि नभेट्ने, छोरी पनि नभेट्ने, अनि भेट्नै भएन, केटी लिएर बिहे गर्नुभयो अरे, मेरो श्रीमानको त बिहे हुँदैछ भन्ने कुरा।
जानुभएको थियो, घरै जानुभएको थियो त्यो दिन। कसोले भेट्नु, म बताउँछु हजुरलाई।
हजुर,
दाइ आउनुभयो, म आफै गएँ एयरपोर्ट, लिएर आएँ दाइलाई, खाना खायौँ मेरो रुममा। खाना खाएर दाजुभाइ हामी सुइँ गयौँ त्यहाँ, उहाँ जहाँ बस्नुहुन्थ्यो, जहाँ घर छ त्यो इमाडोल साना गाउँमा।
अहिले त त्यो घरमा भाउजू हुनुहुन्न अरे त।
त्यो त मलाई थाहा भएन। अब म त्यहाँ हो
त्यो घर चाहिँ आफ्नै घर हो कि त्यो घर पनि उहाँ आफैले कमाएर बनाउनु भएको अरे भन्ने कुरा पनि गर्नुभएको छ उहाँले मिडिया।
देखियोस् न, आधार देखिए त भइहाल्यो त।
त्यो घर त उहाँ आफैले नै बनाउनु भएको अरे, छोरीहरू सानोदेखिबाट नै उहाँले हुर्काउनु भएको अरे, पढाउनु भएको अरे भन्ने कुरा।
त्यो म उहाँलाई पठाइएका सम्पूर्ण रकमको विवरण हजुरलाई ल्याएर टेबलमा राखिदिन्छु। हो, त्यसरी नै उहाँले पनि आफ्नो आफ्नो कमाइको विवरण ल्याएर राखिदिए भइहाल्यो नि।
ए घर चाहिँ दाइले बनाइदिनु।
दाइले घर बनाउनु भयो, बनाएको होइन, बनाएकै घर किने हो।
त्यो घर चाहिँ अहिले के बेचिएको छ कि अहिले छ कि कसको नाममा छ त्यो घर चाहिँ अहिले?
खै त्यो चाहिँ मलाई थाहा भएन म्याम, अहिले त्यो बुनु उप्रेतीकै नाममा छ।
उसले नै किनेको भन्ने दाबी छ त्यो घर त।
दाइ उहाँ विदेशमा हुनुहुन्छ, विदेशमा भएको मान्छेको नाममा त जग्गा पास हुँदैन, घर जग्गा पास हुँदैन। उहाँ यहाँ भएपछि त उहाँकै नाममा किनिने भयो नि त।
तर त्यो कसले किनेको भन्ने कुरा कसको नाममा छ भन्दा पनि कसको इन्भेस्टमेन्ट छ भन्ने चाहिँ म्याटर गर्छ होला नि त।
त्यो चाहिँ हो। अब एउटा कुरा कस्तो भने तपाईँले भन्नुभयो नि गलत कुराहरू धेरै समाचारमा आइयो, कानुनी प्रोसेसमा जानु पर्थ्यो, डिभोर्स मुद्दा पनि हजुरकै दाइले हाल्नु भएको रहेछ होइन।
हो हो,
यो कुरामा चाहिँ बुनु उप्रेती र तपाईँको दाजुलाई मिलाएर चाहिँ अगाडि सम्बन्ध चाहिँ हामीले पुऱ्याउन सक्दैन भने तपाईँले आफैले भन्नु भइहाल्यो। अब कानुनी प्रोसेसमा
होइन, मेरो हातबाट बाहिर गइसक्यो म्याम। मैले एकचोटि
तपाईँले चाहियो भने सक्नुहुन्छ होला नि दाइ भाउजूको सम्बन्धको लागि।
होइन, अब चाहिँ सक्दिनँ होला, किनभने मैले एकचोटि सम्झाएर दाइलाई कन्भिन्स गराएर बोलाएकै हो मैले।
तपाईँलाई धेरै दुःख दिएको हो बुनु उप्रेतीले, धेरै दुःख दिएको, धेरै चेतावनी नै हो।
अब यसलाई दुःख नै त भन्नु होला नि। अब मलाई त ठिक छ ल, मलाई हालिन अरे मुद्दा अभद्र व्यवहारको, मेरो आमा समेतलाई मुछेर चाहिँ पक्राउ पुर्जी जारी गराएको छ।
अनि आमाले पनि एकदमै अभद्र गर्यो अरे, आमाले पनि ए पिट्ने सुट्ने मुख छाड्ने जस्तो सब व्यवहार गर्नुभयो, हिंसा त गर्नुभएको भन्ने कुरा त आएको छ नि त बाहिर त।
मैले मेरो आमा होइन, मेरो आमाले अलिकति ठुलो स्वरमा पनि बोल्नुहुन्न, त्यो गाली गलौज अभद्र व्यवहार त टाढाको कुरा,
त्यो सबै झुटो झुटो कुरा हो। बुनु उप्रेतीले जति पनि कुरा गरे त्यो सबै झुटा हुन्,
सबै कुरा झुटाउनु।
यो सत्य हुन्। यो ऊ चाहिँ उसले चाहिँ यो सबै नाटक गरिरहेको छ मिडियामा आएर चाहिँ।
यो भनेको के हो भने एक किसिमको डिफेन्स मेकानिजम, आफूलाई बचाउने या आफू यो के भन्छ पीडित कार्ड खेल्ने काम भएको छ क्या यहाँनिर। यहाँ एउटा छोरी मान्छे हुँ, मलाई चाहिँ अन्याय भयो भन्दैमा सबैले चाहिँ सिम्प्याथी, सबैबाट सिम्प्याथी गेन हुन्छ भन्ने खालको हिसाबमा गरिएको भने त्यो अलग कुरा भयो। होइन भने त न्याय छैन, कानुन छैन देशमा। ल एउटा कानुन व्यवसाय बिक्यो अरे, अर्को छैन।
त्यो त फ्यामिलीको कुराहरू तपाईँले फ्यामिलीमै मिलाउनु पर्थ्यो। अब उसलाई पब्लिकले पनि सपोर्ट गरेको जस्तो मैले देखिँदैन।
हो
देशमा चाहिँ कानुन हराएको देश, यो कानुन यस्तो उस्तो उसले गाली पनि गरिरहेको देख्छु म चाहिँ।
हो,
अब पीडित चाहिँ यसो हेर्दाखेरि चाहिँ अहिले तपाईँले भने नि म प्रमाण नै ल्याइदिन्छु, मैले पैसा पठाएको, भाउजूलाई उपचार खर्च गरेकोदेखिबाट घरको सबै भन्नु, त्यो सबै तपाईँले प्रमाण ल्याउँछ।
छ मसँग
बुनु उप्रेतीले त यतिसम्म आरोप लाउनु भएको छ कि धेरै के धेरै, त्यो सहनै नसक्ने तरिकाले तपाईँले आरोप लाउनु भएको छ।
त्यो सहनशील।
यो सबै कुरा चाहिँ झुटा हुन् भन्ने चाहिँ हामीले कसरी विश्वास गर्ने सर? यो कुरा चाहिँ
ल म त भन्दैछु त, म त प्रमाणसहित आउँछु नि, चाहिएको खण्डमा जहिले भन्नुहुन्छ म ल्याइदिन्छु।
कहिले आउनुहुन्छ प्रमाण लिएर चाहिँ कहिले आउनुहुन्छ? यो चाहिँ बुनु उप्रेती चाहिँ फेक हो।
मसँग उहाँले पठाएका जुन अहिले भनेको छ नि पैसा पठाएको छैन, मसँग एक पैसा पठाएको छैन।
हाम्रो मिडियामा हेर्नु, योभन्दा अगाडिको भिडियो पनि हेर्नुहोस् न।
लगभग मैले अस्ति मसँग उपलब्ध भएको रिसिप्टहरू मात्रै हेर्दाखेरि पनि 1 करोड 74 लाख जतिको चाहिँ हिसाब छ मसँग।
हजुरबाट चाहिँ त्यो पैसा जस दाइले चाहिँ हजुरलाई पठाउने, ए त्यसरी पठाउने, जसको एक कति वर्षको यो
मबाट होइन, दाइबाट होइन, दाइले सिधै उहाँ पठाउनु हो। यो 2019 पछिको हुनुपर्छ।
अहिले चाहिँ मुद्दा हालेपछि चाहिँ कुनै पनि
मुद्दा हालेपछि चाहिँ उहाँले डाइरेक्टली बुनु उप्रेतीलाई चाहिँ पठाउनु भएको छैन, तर नानीहरूको फी स्कुलमै पे गरिएको छ, उपचार खर्च हस्पिटलमै पे गरेको छ दाजुले नै।
सबै उपचार होइन, सबै स्कुल फिस सबै चाहिँ दाजुले नि अहिलेसम्म पनि, अहिलेसम्म
अहिलेसम्म पनि अहिलेको लेटेस्ट म यहाँ एउटा हजुरलाई बताइदिइहालौँ, डेटैसहित बताइदिन्छु, मोबाइलमै छ मेरो। हजुरले यहाँ हेर्नुभयो भने पनि देख्नुहुन्छ, लिटल एन्जल स्कुलमा 80,000 रुपियाँ, डेट हेर्नुभयो भने 3 मे 2024, नाम सोनु चापागाई,
80,000 हो छोरीको नाममा,
छोरीको नाम कान्छी छोरीको फी 80,000 रुपियाँ 3 मे भनेको आज 7 मे, 4 दिन अगाडि मात्रै पनि पे गर्नुभएको छ, 4 दिन अगाडिको।
यो तत्काल भर्खरको एक हप्ता। अनि यतिसम्मको झुटो बोल्न सक्ने किन त यो यति धेरै आरोप? तपाईँले के गर्नु छ भने कानुन, तपाईँहरूले नि हामीलाई झुटो आरोप लगायो भने तपाईँले कानुन प्रोसेस पनि जान सक्नुहुन्थ्यो।
त्यही त भयो त। हामीले सहनशीलतालाई अपनायौँ होइन, सकेसम्म यो घरभित्रको कुरा किन बजारमा छताछुल्लो पार्ने भनेर चाहिँ हामीले चाहिँ सकेसम्मको हाई लेभलको प्यासेन्सलाई चाहिँ अपनाएर लिएर गयौँ, तर भएन कि यो अति नै भयो।
हजुर,
हुँदा हुँदा अब म तानिएँ, आमा तानिनु भयो, हुँदा हुँदा मेरो त्यो बिचरा इन्भल्भै नभएका, मतलब हामीसँग कहिलेकाहीँ सम्पर्कमा हुने सानीमाहरू समेत चाहिँ मुसिनु भयो यसमा।
गलत, धेरै गलत।
त्यो भएकोले गर्दाखेरि चाहिँ म आज बाध्य भएर मैले तपाईँहरूसँग कन्ट्याक्ट गरेर यहाँ आउनु पर्यो।
अब तपाईँ के भन्नुहुन्छ तपाईँको भाउजूलाई? अब अन्तिम पनि भयो यो भिडियो होइन, के भन्नुहुन्छ?
हजुर होइन, म के भन्छु भने हेर्नुहोस्, म अझै पनि यो चाहन्न कि त्यो परिवार टुटोस्, तर यस्तो पनि नहोस् कि जब एकअर्का बिचमा समन्वयता छैन, सामिप्यता छैन, एकअर्कासँग चाहिँ रिलायबिलिटी छैन। अब दाइले मैले पठाएको पैसाहरू के गर्यौ तिमीले भन्दाखेरि कहिले खाल्डो खनेर पुर्याएको छु भनेको छ अरे, कहिले चाहिँ सेफ्टी ट्याङ्कमा हालेर राखेको छु भनेको छ अरे, त्यस्तो खालको जवाब दिइन्छ भने त दाइले पनि एउटा जवाफदेहिता त खोज्छ होइन। जसले पैसा कमाउँछ, जसले मेहनत हो, श्रीमानको कमाइमा श्रीमतीकै हक लाग्छ, अरू कसैले त्यसमा हकदाबी गर्न मिल्दैन। तर हक लाग्छ भन्दैमा त्यसलाई जथाभावी त गर्न भएन नि। त्यो जुन जसले कमाउँछ उसले केमा खर्च गर्यौ त, या सेभिङ गरेका छौ कि इन्भेस्ट गरेका छौ कि या कहीँ डुब्यो कि, त्यो जान्ने हक त राख्छ नि उसले। त्यो चिज सोद्धाखेरि उसलाई उल्टा पुल्टा जवाब दिइन्छ अरे मात्रै सुनेको थिएँ, तर मैले आफैले नै सुनेको थिएँ।
भाउजूलाई चाहिँ होइन, भाउजूलाई तपाईँले के म्यासेज दिनुहुन्छ यहीँबाट भन्नुहोस् न।
त्यही म चाहिँ के भन्छु भने यो मिडियाबाजी बन्द गरिदिनुहोस्, यो घरको कुराहरूलाई छताछुल्ल पार्ने काम
फेरि बन्द गरिदिनुहोस् भन्दाखेरि फेरि उहाँले फेरि धम्की दियो मलाई भन्ने
होइन। म रिक्वेस्ट गरिरहेको छु, धम्की होइन, रिक्वेस्टको भावमा बोलिरहेको छु। र प्रमाण छ यदि भने सिधा न्यायालयको ढोका ढकढकाउनुहोस्, या त मिडियामै आउनुहुन्छ भने पनि सप्रमाण आउनुहोस्, सप्रमाण आउनुहोस्।
मिडियाबाजी गरेर काम छैन, प्रमाण लिएर आउनु।
यसरी त्यो बोली मात्रै बिकाएर सिम्प्याथी गेन गर्ने काम नगर्नुहोस्। प्रमाण चाहिन्छ, मलाई माग्नुहुन्छ, म प्रमाणसहित आउन तयार छु। तपाईँ आउनुहुन्छ, तपाईँ पनि प्रमाणसहित आउनुहोस्।
अब पहिलो अब हामी अब पछिको भिडियोमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले भन्नुभएको छ नि बुनु उप्रेती चाहिँ अब उसले चाहिँ सबै कुराहरू चाहिँ गलत बोलिरहेको छ भन्ने भएको छ। म उहाँलाई फोन गर्छु, फोन गरेपछि तपाईँहरू दुवैजनालाई सँगै राखेर चाहिँ कुरा गराउँछु। त्यसपछि तपाईँ आउनुहुन्छ हुन प्रमाण लिएर उहाँको अगाडि?
म उहाँको अगाडि पनि आउन चाहिँ सक्छु, तर त्यहाँनिर केही हुँदैन या त्यो भाइलेन्ट टाइपको हुँदैन भन्ने रेस्पोन्सिबिलिटी चाहिँ तपाईँहरूले लिनुपर्छ। किनभने म I cannot trust her anymore, म उहाँलाई विश्वास गर्नै सक्दिनँ।
त्यति धेरै पीडा दिनुभएको छ, आँखाभरि आँसु लिइरहनु भएको छ एउटा छोरा मान्छे भएर दाईको पीडाले
हो, मेरो दाई रोएको देख्दाखेरि मलाई दुख्दैन होला र? मलाई दुख्दैन। एउटै कोखबाट 13 महिनाको फरकमा जन्मेको दाजुभाइ हौँ हामी। बचपनमा बुवा गुमाएको दाजुभाइ हौँ हामी। मेरो अभिभावक हो
धेरै पीडा दिनुभयो तपाईँलाई होइन?
छ। अब पीडा त कति छन् कति थियो, तर त्यसो हुँदै गर्दाखेरि म यहाँ सिम्प्याथी गेन गर्न आएको होइन, म खालि फ्याक्ट राख्न मात्रै आएको हुँ।
जे हो त्यो राख्न आउनुभयो,
हो, फ्याक्टमा फ्याक्ट नम्बर 1, मेरो दाईको दोस्रो विवाह भएको छैन। फ्याक्ट नम्बर 2, मेरो दाईले आर्थिक रूपमा उनीहरूलाई कहिल्यै पनि बिचल्लीमा पारेको छैन। फ्याक्ट नम्बर 3, दाईले चाहिँ हिसाब किताबहरू के छ कसो छ, मैले पठाएको पैसाहरू कहाँ कसरी खर्च गरेको छौ भन्दाखेरि कुनै पनि दिन सोझो मुखले जवाब पाएको छैन। फ्याक्ट नम्बर 4, जुन यो उहाँमाथि भएको घटनाहरू छन्, छिमेकीसँगको झगडा छ या कहाँ उहाँ बिर्तामोडतिर भएको चाहिँ एक्सिडेन्ट छ, त्यसमा न मेरो न मेरा परिवारका कुनै सदस्यको न दाईको, हामी कसैको पनि संलग्नता प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि छैन। यी चारवटा फ्याक्टहरू मेजर हुन् आजको लागि।
यति भन्न चाहन्छु। हस्, धन्यवाद, thank you.